येशू मसीहको नाममा तपाईहरू सबैलाई जय मसीह। तपाईहरू कुशलै हुनुहुन्छ भन्ने मैले आशा राखेको छु। यो समयहरूमा भर्खरै इस्टर, गुड फ्राइडे इस्टर सकियो। त्यसपछिको हप्तामा हामी यसरी जिराखेका छौँ र हामी प्रभु येशू मसीहको बौरी उठाइ अनि त्यसपछिको समयहरू उहाँले बिताउनु भएको 40 दिनको समयहरूमा हामी त्यो कुराहरूलाई हामी सम्झना गरिराखेका छौँ यो समय। र विशेष यो समयहरूमा तपाईँहरूलाई म आजको यो एपिसोडमा म तपाईँहरूलाई विश्वासीहरूलाई प्रभु येशू मसीहले आएर संसारमा आएर क्रुसमा झुन्डिएर मृत्युबाट बौरी उठेर विश्वासीहरूलाई प्रभु येशू मसीहले के कुरा चाहिँ छोडिराखेर जानुभयो, दिइराख्नुभयो भन्ने कुरालाई म तपाईँहरूको अगाडि आज बाइबलको वचन अनुसार राख्न चाहन्छु। र विशेष आज हामी हेर्छौँ the authority of the believers, विश्वासीहरूको अख्तियार के हो। अनि हामी प्रभु येशू मसीहमाथि विश्वास गर्ने विश्वासीहरूलाई परमेश्वरले अख्तियार, अथोरिटी, अधिकार दिनुभएको छ। यो तपाईँहरूलाई थाहा छ? हामीले थाहा गरेका छौँ। यो अख्तियारको विषयमा तपाईँहरूले कहिले विचार गर्नु भएको छ? सायद धेरै इसाईहरूलाई यो अख्तियारको विषयमा थाहा छैन होला। अख्तियार, अथोरिटी भनेको के हो? हामी पहिला हेर्नेछौँ अथोरिटी भनेको के हो। अख्तियार, अथोरिटी भनेको अधिकार, हक, प्रमाण अनि अधिकार पाउनु, कुनै कुराहरूमाथि अधिकार पाउनु हो अथोरिटी त्यसलाई भनिन्छ। बाइबल अनुसार हामी पुरानो नियममा गएर हामीले हेऱ्यौँ भने सृष्टिको सुरुमा परमेश्वरले यो अख्तियार, यो अथोरिटी सृष्टिको सुरुमा मानिसलाई, आदम र हावालाई दिनुभएको थियो। उत्पत्तिको पुस्तकलाई जब हामी पल्टाएर एक अध्यायलाई हेर्छौँ, एक अध्यायको 26 र 28 दुईटा पदहरूलाई हामी हेर्नेछौँ। यहाँ यसो भनेर लेखिएको हामी पाउँछौँ, फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नो स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछा, आकाशका पक्षीहरू, फाल्तु पशुहरू, जमिनमा हलचल गर्ने सबै जन्तुमाथि अधिकार गरून्। औ 28 पद, औ परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र आफ्नो वशमा पार्दै जाऊ, समुद्रका माछाहरू, आकाशका पक्षी र पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। परमेश्वरले यो अथोरिटी, यो अधिकार, यो हक मानिसलाई सृष्टिको सुरुमा नै दिनुभएको। तर आज हामी के देख्छौँ भन्दाखेरि उत्पत्तिको पुस्तक 3 अध्यायलाई आएर हामीले त्यहाँ हेऱ्यौँ भने शैतानले, दुष्टले छल गरेर त्यो अधिकारलाई आज मानिसको हातबाट, परमेश्वरले दिएको अधिकारलाई मानिसको हातबाट उनीहरूले खोस्यो, शैतानले खोस्यो, दुष्टले खोस्यो अनि मानिसलाई श्राप दिइराख्यो। उत्पत्तिको पुस्तक 3 अध्यायको 16 र 17 पदमा हेऱ्यौँ भने त्यहाँनिर जब मानिसले दुष्टको कुरा सुन्यो, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो अनि त्यहाँनिर परमेश्वरले मानिसलाई श्राप दिनुभयो। 3 अध्याय म वचनलाई पढ्दैछु, 16 र 17 पदमा यसो भनेर लेखेको छ, स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तापनि तेरो इच्छा पितातर्फ नै हुनेछ, त्यसले तँलाई अधीनमा राख्नेछ। 17 पद, त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तेरी स्वास्नीको कुरा सुनेर तैँले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। मानिसले पाएको अख्तियार आज श्रापसँग साटेको आज हामी यहाँनिर देख्दैछौँ। मानिसले श्रापलाई कमाएको आज हामीले यहाँनिर हामी थाहा गर्दछौँ। यो खोसिएको जुन अख्तियार, अधिकार, परमेश्वरले जुन दिनुभएको अधिकार र अख्तियार शैतानले खोसेको थियो, अनि त्यो खोसिएको अख्तियारलाई पुनः फर्काइ ल्याउनुको लागि परमेश्वरले धेरै वर्षपछि आफ्नो योजनामा आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनुभयो संसारमा। अनि उहाँ परमेश्वरले आफ्नो पुत्रद्वारा आदमले गुमाएको आफ्नो अधिकार आफू कहाँ फेरि ल्याउनु भयो। त्यो अख्तियारलाई परमेश्वरले आफू कहाँ फेरि फर्काएर ल्याउनु भयो। अनि मत्ती रचित सुसमाचार 28 अध्यायलाई म पढ्दैछु। 28 अध्यायको मत्ती रचित सुसमाचार 28 अध्यायको 18 पदलाई हामीले यहाँनिर पढ्दाखेरि यहाँ यसो भनेर प्रभु येशू मसीहले भन्नुभएको छ, अनि तिनीहरू कहाँ आएर तिनीहरूसित यसो भन्दै, स्वर्ग र पृथ्वीका सारा अधिकार मलाई दिएको छ, यसकारण गएर सबै देशको जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा ल्याऊ। सबै अधिकार, जति पनि अधिकारहरू थियो, अख्तियारको कुराहरू थियो, त्यो सबै अख्तियारको कुरा परमेश्वरले फर्काएर आफ्नो पुत्रद्वारा फेरि वापस ल्याउनु भयो। अनि बाइबलमा आज हामीले हेऱ्यौँ भने यो अधिकार र यो अख्तियारको कुरा परमेश्वरले आफूसँग सीमित राख्नु भएन। आफ्नो पुत्रले फर्काएर ल्याउनु भएको अधिकार र अख्तियारलाई आफूसँग सीमित राख्नु भएन। उहाँले उहाँमाथि हरेक विश्वास गर्ने हरेक विश्वासीलाई पनि यसमा सहभागी बनाउनु भयो। प्रभु येशू मसीह पछि यो अख्तियारमा हरेकलाई सहभागी बनाउनु भयो। उहाँलाई साँचोसित विश्वास गर्ने, उहाँको आज्ञा पालन गर्ने हरेक इसाईहरूलाई यो अधिकारमा, यो अख्तियारको निम्ति फेरि सहभागी बनाउनु भयो मानिसलाई। यो अख्तियार उहाँले उहाँको मात्र होइन, यो अख्तियार चाहिँ उहाँको मात्र होइन। यो अख्तियार र अधिकार चाहिँ ब्याङ्कमा राखेको जोइन्ट एकाउन्ट जस्तै हो अहिले विश्वासी र परमेश्वरसँग, विश्वासी र प्रभु येशू मसीहसँग यसलाई जोइन्ट एकाउन्ट जस्तै हो। र येशूको अख्तियार र अधिकार संयुक्त रूपमा आज मण्डलीहरूसँग छ। येशूले जुन अधिकार र अख्तियार पुनः फर्काएर ल्याउनु भएको थियो, त्यो अधिकार र अख्तियार चाहिँ आज मण्डलीहरूसँग छ। फेरि यो अख्तियार र अधिकार प्रभुले हामी मण्डलीको विश्वासीहरूलाई शरीरमा लडाइँ गर्नुको लागि दिनुभएको होइन, यो अख्तियार होइन। अघि हामीले सुरुमा जब उत्पत्ति 1 अध्यायको 26 पदलाई हामीले त्यहाँनिर हेर्दै गर्दाखेरि आज सारा संसारमाथि अधिकार गर्नु, सारा पशु प्राणीमाथि अधिकार गर्नु लागि दिएको, लडाइँ गर्नुको लागि दिएको होइन, रगत बगाउनुको लागि दिएको होइन। यो अधिकार र अख्तियार मानिसहरूको विरुद्धमा होइन। एफिसी 6:11 भन्छ, यो पृथ्वी, यो भूमि, हामी बसेको स्थानहरू जुन छन्, त्यो स्थानहरूमा शैतानिक कतिवटा किल्लाहरू छ, दुष्टले नराम्रो कुराहरू गरिरहेको छ, पाप र अन्धकारको कुराहरू छ, दुःख, कष्ट, रोग, विनाश जो परमेश्वरले चाहनुहुन्न। तर त्यो कुराहरू हटाउनुको लागि, त्यो कुराहरूमाथि अधिकार गर्नुको लागि नै परमेश्वरले त्यो अख्तियार आफ्नो पुत्रद्वारा फर्काएर पुनः हामीलाई फेरि हामीलाई दिनुभएको छ। आज एफिसी 6:11 पदमा भनेको छ, आज हाम्रो लडान त मानिसहरूको विरुद्धमा होइन, तर प्रधानताहरू, अधिकारहरू, संसारिकहरू र संसारको दुष्टाइका शासकहरूको विरुद्धमा। आज त्यो अधिकार तपाईँ र मलाई परमेश्वरले फेरि फर्काएर दिनुभएको छ दुष्टको किल्लाहरू भत्काउनुको लागि। हामी मण्डलीको विश्वासीहरूले यो कुरालाई जानिराख्नुपर्छ कि यो आज दुःख, कष्ट, रोग, बिमार, अभाव, गरिबी, घटी कमी, पापको कुराहरू, पापको कामहरू ल्याउने, पापको प्रतिक्रियाहरू ल्याउने, आज यो ल्याउने जुन चाहिँ शैतान छ, यो शैतान चाहिँ आज 100%, 100% आज हारेको छ। हामीले यो कुरालाई, मण्डलीले यो कुरालाई याद गरिराख्नुपर्छ, विश्वासीहरूले। यसको कुनै अधिकार छैन अब पृथ्वीमा, मानिसको जीवनमा यसको कुनै अधिकार छैन। हामीले नै यसलाई यो अधिकार दिइराखेका छौँ, हामीले नै यो अधिकार बेचिराखेका छौँ। वास्तवमा यसलाई अधिकार छैन। परमेश्वरले यो अधिकार पुनः खोसेर ल्याउनु भएको छ। प्रकाशित वाक्य 1:18 पदलाई हामीले पल्टाएर यहाँनिर हेऱ्यौँ भने प्रकाशित वाक्य 1:18 पदले यसो भन्छ, 1:18 पदले, औ जीवित चाहिँ मै हुँ, म मरेको थिएँ, हेर म सधैँको निम्ति जीवित भएको छु, औ मृत्यु र पातालको साँचाहरू मसँग छन्। प्रभु येशू मसीहले त्यो वापस लिनुभयो। अब मृत्युको साँचो शैतानको हातमा, दुष्टको हातमा छैन। प्रियहरू, परमेश्वरले मण्डलीहरूको हातमा दिनुभएको छ। हामीले मण्डली विश्वासीहरूले प्रभुबाट पाएको यो अख्तियारलाई प्रयोग गर्नुपर्छ। एफिसी 6:13 अध्याय 13 देखि 17 सम्म हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँनिर आत्मिकी हात हतियारको विषयमा लेखिएको छ, सुसज्जित हुने कुराहरू छ। आज त्यो कुराहरू आज हामीले प्रयोग गर्नुपर्छ। हामी एउटा इसाई प्रभुमा विश्वास गर्ने विश्वासी भएको कारणले गर्दा मण्डलीहरू आत्मिकी हात हतियारले सुसज्जित हुनुपर्छ, तयारी हुनुपर्छ मण्डलीहरू यो समयहरूमा। आज हामीले अख्तियार र अधिकारलाई चलाउन सक्नुपर्छ मण्डली र विश्वासीहरूले। येशूबाट पाएको अधिकार र अख्तियार यो भयावह परिस्थिति हटेर जा भन्नु सक्नुपर्छ। येशूबाट पाएको अधिकार र अख्तियारले, हकले आज हामीले भन्नु सक्नुपर्छ कि आज मेरो जीवनमा आएको यो परिस्थिति हटेर जा, संसारमा आएको दुःख र कष्टको कुराहरू हटेर जा, अधर्मको कुराहरू हटेर जा, पापको कुराहरू हटेर जा। हामीले यो कुरो भन्नु सक्नुपर्छ। मत्ती रचित सुसमाचार 8 अध्यायको 26 पदमा एउटा राम्रो उदाहरण छ। जब डुङ्गामा चेलाहरूसँग प्रभु येशू मसीह सुतिरहनु भएको थियो, डुङ्गा समुद्रमा चलिराखेको थियो अनि अगाडि बढिराखेको थियो। अनि जब त्यहाँनिर ठुलो एउटा आँधी चलेर आयो, अनि त्यो आँधी चलेर आउँदाखेरि चेलाहरू डरायो, डुङ्गा पल्टिन्छ, अब हामी डुब्ने रहेछौँ भनिकन। अनि त्यस कारणले चेलाहरूले प्रभु येशू मसीहलाई उठाउनु भयो। अनि प्रभु येशू मसीह उठ्नुभयो, आँधीलाई हेर्नुभयो। अनि उहाँले चेलाहरूलाई भन्नुभयो, ए अल्प विश्वासी, तिमीहरूले विश्वास गरेको छैनौ? अनि उहाँले डुङ्गालाई साइड लगाऊ, यता लगाऊ भन्नु भएन, यता घुमाऊ भन्नु भएन। प्रभु येशू मसीहले आँधीलाई भन्नुभयो, त्यो आँधी शान्त होइजा। अनि त्यो आँधी शान्त भयो। त्यो अधिकार, त्यो अथोरिटी, प्रियहरू, मण्डली, तपाईँ र मलाई पनि त्यो अधिकार छ, त्यो अथोरिटी छ। प्रभुले तपाईँ र मलाई यो अधिकार र यो अथोरिटी दिनुभएको छ। हाम्रो वरिपरि देखेको पापको कुराहरू, पापले ल्याएको नकारात्मक कुराहरू छ माथि आज हामीलाई अधिकार र अख्तियार गरेर आज हामीले यो कुराहरूलाई भन्न सक्नुपर्छ। आज हामीले यो कुराहरूमाथि आज हामीले हाम्रो अधिकार र हामीलाई दिएको हकलाई आज हामीले चलाउन सक्नुपर्छ। कहिले यसो भन्नुभएको छ? तपाईँको जीवनमा साह्रो परिस्थिति आयो, अब यो परिस्थितिको लागि आज हाम्रो दिमागले, हाम्रो विवेकले आज हामी सहायता खोज्छौँ, वरपर हेर्छौँ। तर कहिले यसो भन्नुभएको छ, यो हटेर जा भनेर भन्नुभएको छ येशूको नाममा? यो चाहिँ आज येशूको नाममा निक्लेर जा भनेर कहिले भन्नुभएको छ? आज यो अनौठो लाग्ला धेरैलाई, मण्डलीहरूलाई धेरै अनौठो लाग्ला, विश्वासीहरूलाई। कहिले यस्तो पनि हुन्छ र, मनमा त्यस्तो होला। तर बाइबलमा यस्तो थुप्रै जग्गा भएको आज हामी थाहा गर्छौँ। मत्ती रचित सुसमाचार 16 अध्यायमा, बाइबलमा 16 अध्यायको 19 पदमा यसो भनेर भनेको छ, म तिमीहरूलाई स्वर्गको साँचाहरू दिनेछु, जो तिमीहरूले पृथ्वीमा बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ, जो तिमीहरूले पृथ्वीमा खोल्नेछौ त्यो स्वर्गमा खोलिनेछ। प्रियहरू, स्वर्गको साँचाहरू, म तिमीहरूलाई स्वर्गको साँचा दिनेछु, त्यो अधिकार र त्यो अख्तियार म तिमीहरूलाई दिनेछु। मत्ती रचित सुसमाचार 21 अध्यायमा आज हामीले यहाँनिर हेऱ्यौँ भने मत्ती रचित सुसमाचार 21 अध्यायलाई म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। 21 अध्यायको 21 र 22 पदलाई पढ्न चाहन्छु। तर येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँच्चै भन्दछु, तिमीहरूमा विश्वास छ र शङ्का छैन भने नेभाराको बोटलाई गरे जस्तो मात्र होइन, तर यस डाँडालाई समेत उखुलेर समुद्रमा फालिजा भन्यो भने पनि त्यो हुनेछ। अनि विश्वास गरेर जे पनि प्रार्थनामा मागौला त्यो तिमीहरूले पाउनेछौ। प्रियहरू, प्रभु येशू मसीह जानुहुँदै थियो, एउटा नेभाराको रुखमा फल खोज्नुभयो, उहाँले पाउनु भएन, अनि त्यसलाई यो सुकिजा भन्नुभयो। उहाँको वचन जब त्यहाँ पुग्यो अनि त्यो रुख सर्लङ्गै सुक्यो। चेलाहरू छक्कै पर्यो। अनि चेलाहरू छक्कै पर्दाखेरि प्रभु येशू मसीहले चेलाहरूलाई भन्नुभयो कि आज तिमीहरूले यो नेभाराको बोटलाई गरेको जस्तो मात्रै होइन, यदि तिमीहरूले गहिरो विश्वास गर्छौ र तिमीहरूलाई हो र यस्तो हुनु सक्छ भनेर शङ्का गर्दैनौ, त्यो शङ्कालाई हटाउँछौ भने चाहिँ तिमीहरूले यो डाँडालाई उप्केर तल जा भन्दाखेरि त्यो डाँडा पनि उप्केर जान सक्छ भनेर प्रभु येशू मसीहले भन्नुभएको छ। धेरैले यो वचनलाई विश्वासको एउटा उदाहरण दिएको मात्रै भनेर भन्छ इसाईहरूले। मैले यो कुरा सुनेको पनि छु। तर प्रभु येशू मसीहले साँचो रूपमा आफ्नो चेलाहरूलाई नै उहाँले बताउनु भएको छ। के आज कहिले यसरी प्रार्थना गर्नु भएको छ तपाईँले? मेरोमा आएको यो समस्या, मेरोमा आएको रोग, मेरोमा आएको यो बिमार, यो कष्ट छ, मेरोमा आएको यो टेन्सन छ, यो मेरोमा आएको डिप्रेसन छ, हटेर जा। आज हामीले कहिले भनेको छौँ? प्रभु येशूले 12 जना चेलाहरूलाई क्रुसमा अधिकार र अख्तियार दिनुभयो। मत्ती रचित सुसमाचार हामीले 10 अध्यायमा हेऱ्यौँ भने प्रभु येशू मसीह क्रुसमा चढ्नुभन्दा अगाडि नै 12 जना चेलाहरूलाई अधिकार र अख्तियार दिनुभएको छ। मत्ती रचित सुसमाचार 12 अध्यायको 1 पद र 7 र 8 पदलाई आज हामीले पढ्यौँ भने त्यहाँनिर यो कुरोलाई हामी देख्न सक्छौँ। आज तपाईँ र मलाई अधिकार र अख्तियार प्रभुले दिइसक्नु भएको छ। अनि मत्ती रचित सुसमाचार 28 अध्यायको 18 पदले पनि आज हामीले अघि पनि हेऱ्यौँ, त्यहाँ पनि त्यो अधिकार र अख्तियारको कुरा त्यहाँ लेखिएको छ। यो अधिकार र अख्तियार प्रयोग गर्नु प्रभुसँग गहिरो सम्बन्धको कुराहरू छ, शङ्का नगर्नुपर्ने कुराहरू छ। धेरैचोटि हामीलाई शङ्का आइहाल्छ, ए हो र यो हुन्छ? प्रभुसँगको जुन सम्बन्धको कुरा छ त्यो गहिरो कुरा छ। जब हामी प्रभुसँग मण्डली विश्वासी जब प्रभुसँग गहिरो सम्बन्धमा बस्छ, यो अधिकार र यो अख्तियार प्रभुले हामीलाई दिइसक्नु भएको छ, यो हामीले प्रयोग गर्न सक्छौँ। अनि यो अधिकार र अख्तियार जब प्रयोग गर्दै गरेका हुन्छौँ, हाम्रो अगाडिबाट यो त्रासको कुराहरू, यो डरको कुराहरू, यो आज हामीलाई असुविधा पार्ने कुरा, नकारात्मक कुराहरू, पापले ल्याएका अधर्मको कुराहरू, किल्ला, शैतानको किल्लाहरू, दुष्टताको कुराहरूलाई आज हामीले तहस नहस गर्न सक्छौँ। यसलाई हामी त्यो माथि अधिकार गर्न सक्छौँ। अन्तमा हामी सबैजना आत्मामा शङ्का नगरिकन परमेश्वरसँग गहिरो सम्बन्धमा हामी रहन सकौँ। सधैँ प्रभुले दिनुभएको यो अख्तियारलाई आज हामी प्रयोग गरौँ, यो अधिकारलाई आज हामीले प्रयोग गरौँ। प्रभुले तपाईँ र मलाई दिइसक्नु भएको छ। हामी आत्मिक अवस्थामा सुस्वस्थ रहनेछौँ। जब यो अधिकारलाई प्रयोग गर्छौँ, आत्मिक अवस्थामा सुस्वस्थ रहनेछौँ अनि शारीरिक अवस्थामा पनि तपाईँ र म सुस्वस्थ रहनेछौँ। प्रियहरू, तपाईँहरूलाई याद गर्नुहोस् यो कुरालाई। हरेक विश्वासी मण्डली परमेश्वरको अधिकार र अख्तियार चलाएर अगाडि बढेको परमेश्वरले चाहनुहुन्छ। धेरैचोटि हामी प्रार्थना गर्दा हामी प्रभुलाई भन्छौँ, प्रभु यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, प्रभु यो समस्या हटाइदिनुहोस् भनेर भन्छौँ हामी। धेरैचोटि आज थुप्रै कुरा प्रभुको अगाडि मात्रै राखिराखेको हुन्छ, प्रभुलाई नै काम गर्नु लगाइराखेको हुन्छौँ। तर प्रभु येशू मसीहले आफ्नो वचनमा मत्ती रचित सुसमाचारमा स्वर्गको साँचोहरू तिमीहरूलाई दिइसकेको छु। तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो बाँधिनेछ, जे फुकाउँछौ त्यो पनि फुकिनेछ स्वर्गमा। आज तपाईँ र मलाई त्यो अधिकार आइसकेको छ प्रियहरू। आज हामी तयारी हौँ त्यो अधिकारलाई प्रयोग गरेर आत्मिक जीवन, आत्मिक लडाइँ, आत्मिक शक्तिशाली बनाऊँ अनि संसारको यस्ता पेन्डेमिक कुराहरू, दुःखको कुराहरू, कष्टको कुराहरूलाई आज हामी जित्दै अगाडि बढ्न सकौँ। आमेन। परमेश्वरले तपाईँ र मलाई यो अख्तियार चलाउनुमा सहायता गरून्। सबैलाई प्रभु येशू मसीहको नाममा जय मसीह।